सुदूरमा बालेन मस्त, मतदाता दङ्ग। संसद जलाउने, दलले उम्मेद्वार बनाउने, आश्वासनका पोका, जनतालाई धोका।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। सुदूरको यात्रामा बालेन शाह सुदूरका 9वटै जिल्ला पुगेर युवामा सनसनी बालेनले घन्टी बजाए। त्यहाँ पुगेर उनले न भाषण गरे न विपक्षीलाई गाली नै गरे। कतै आगो तापे, कतै मन्दिर ढोगे। यति गरेकै भरमा उनले पुराना नेताहरूको मुटुमा घन्टी चाहिँ बजाइदिए। बालेन हेर्नकै लागि भिड लाग्यो। यति गर्दा गर्दै पनि उनी केही चिन्तित पनि छन् नै, किनभने उनका पिए भूपदेव शाह अछाम 2 मार्फत संसद आउन चाहन्छन्। पुराना दलको दबदबा रहेको अछाममा आफ्ना खास मान्छेले चुनाव हार्यो भने पिर कसलाई नपर्ला। त्यसैले बालेनले सुदूर रोजे, जनताको साथ खोजे।
यही कालो गाडी हो।
कालो रङको गाडी हुइकिएको हुइकियै छ त।
छैन। ल।
होइन, देशलाई चुनाव लागेको छ अनि प्रधानमन्त्रीका उम्मेद्वारहरू देश दौडामा। आज कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहको सुदूरपश्चिम भ्रमण। बालेन फेरि सुदूरपश्चिमतिरका शाह चाहिँ होइनन्, उनी मधेसका शाह हुन्, तर काठमाडौँमा जन्मिए हुर्किएका। उनलाई हेर्नेको खुबै भिड छ। मान्छेहरू हात हातमा मोबाइल बोकेर सडकका छेउछेउमा उभिएकै छन्। केही उनीसँग आशा गरिरहेका छन् त केही एक झलकका लागि उत्सुक पनि छन्। केही के गर्दो रहेछ हेरौँ न भन्दै आँखा तन्काउनेहरू पनि छन्। भावी प्रधानमन्त्रीका रूपमा पार्टीले अघि सारेका र अहिले सुदूरपश्चिममा हावाको झोका झैँ एकैछिन यता अनि अर्को छिन उता गरिरहेका छन् सुदूरपश्चिममा। सुदूर पूर्वमा उम्मेदवारी दिएर पुराना नेताका मथिङ्गल हल्लाएका बालेन सुदूरपश्चिम अङ्गाल्न पुगे। 3 दिन 9 जिल्ला 15वटा निर्वाचन क्षेत्र, औसतमा 10 देखि 15 मिनट। कहिले पार्टी कार्यालय, कहिले बजारको चोक, कहिले घन्टी बजाउँदै हात हल्लाउने अनि फेरि गाडी हुइकिहाल्ने। यस्तो शैली नेपाली राजनीतिमा नयाँ पनि हो, अनौठो पनि। न भाषण, न घोषणा, न नारा, तर सामाजिक सञ्जालमा भने हरेक स्टपको फोटो, भिडियो, लाइभ, स्ट्याटस। राजनीतिमा अब यात्राको गति नै सन्देश बनेको छ। छिटो, धेरै देखिने तर नबोल्ने। बालेन सुदूरपश्चिम पुगेको पहिलो दिनदेखि नै यही दृश्य दोहोरिरहेको छ। कैलाली र कञ्चनपुरका 8 निर्वाचन क्षेत्र एकै दिन। टिकापुर, लम्की, धनगढी, पुनर्वास, झलारी, महेन्द्रनगर नाम मात्रै सुन्दा पनि थाकिन्छ, तर बालेनका लागि यी सबै एकै दिनका गन्तव्य बने। पार्टी कार्यालय पुग्ने, घन्टी बजाउने, दुई चार जनासँग हात मिलाउने, सेल्फी खिच्ने अनि अर्को गन्तव्य राजनीति कम टुरिज्म बढी जस्तो। दोस्रो दिन त झन पहाडको दौड। डडेलधुरा, बैतडी, दार्चुला, बझाङ एकै दिन 4 जिल्ला। प्रतिकूल मौसम, उकालो ओह्रालो, घुम्ती सडक। धेरैका लागि यो साहसिक यात्रा जस्तै लाग्न सक्छ। समर्थकले भने हेर न कति मेहनती नेता, आलोचकले भने यो त फोटो सेसन हो। दुवै पक्षको तर्क आआफ्नै ठाउँमा छ, तर एउटा प्रश्न भने उठ्छ, के यसरी हावा झैँ घुमेर सुदूरपश्चिम बुझिन्छ? डडेलधुरामा उनले बोलेनन्, तर फेसबुकमा लेखे, सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। स्ट्याटस मिठो छ, भावनात्मक छ, तर डडेलधुरा समस्या, रोजगारी, सडक, स्वास्थ्य, शिक्षा, बसाइसराई, गरिबी, राज्यको व्यवस्था, यी सबैको बारेमा उनले केही भनेनन्। स्ट्याटसले मन छोला, तर नीति र एजेन्डाले मात्र राजनीति बदल्छ। बैतडीमा घन्टी बज्यो, दार्चुलामा हात हल्लाइयो, बजाङमा पार्टी कार्यालयमा छोटो भेटघाट भयो, कार्यकर्तालाई हौसला मिल्यो, फोटो खिचियो, भिडियो लाइभ भयो। तर आम नागरिकसँग खुला संवाद, प्रश्नोत्तर, गुनासो सुन्ने सार्वजनिक मञ्च त्यो देखिएन। बालेनको शैली अहिलेसम्म देखिने तर नसुनिने बनेको छ। कोही बालेन सेलिब्रिटी जस्तो आए भन्छन्, कोही अहिले आचार संहिता छ, ठुलो सभा गर्न पाइँदैन भन्छन्। त्यसैले बालेनको उद्देश्य भाषण होइन, भेटघाट हो, कार्यकर्तालाई ऊर्जा दिनु हो, भिड देखिनु आफैमा सन्देश हो भन्छन्। तर बालेनको यो यात्राले एउटा ठुलो राजनीतिक सत्य पनि उजागर गरेको छ। सुदूरपश्चिम अझै पनि काठमाडौँका नेताहरूका लागि भ्रमण गन्तव्य जस्तै हो। फोटो खिच्ने, स्ट्याटस लेख्ने, फर्किने। वास्तविक नीति निर्माणको बहस, दीर्घकालीन योजना, संरचनागत बहिष्कारको चर्चा, यी कुरा प्राय हराउँछन्।
बालेन पनि अहिलेसम्म यही परम्पराबाट पूर्ण रूपमा अलग देखिएका छैनन्। फरक यति मात्रै हो, उनको गति धेरै छ तर गहिराई कम देखिन्छ। सुदूरपश्चिम यात्रामा बालेन जहाँ जहाँ छिटो छिटो देखिए त्यहाँ अछाममा भने दृश्य अलि फरक देखियो। अछाम केवल अर्को स्टप होइन, यो व्यक्तिगत र राजनीतिक दुवै हिसाबले अर्थ राख्ने ठाउँ बन्यो, किनकि त्यही उनका स्वकीय सचिव भूपदेव शाह उम्मेद्वार छन्। यही कारण अछाममा बालेनले अरू जिल्लाभन्दा अलि बढी समय बिताए। मंगलसेन वरपर बाक्लो उपस्थिति देखियो र कार्यक्रम पनि तुलनात्मक रूपमा व्यक्तिगत प्राथमिकता झल्किने खालको बन्यो। राजनीतिमा यस्तो दृश्य नयाँ होइन। जहाँ आफ्ना मान्छे छन् त्यहाँ नेता बढी देखिन्छन्, बढी रोकिन्छन्, बढी ऊर्जा खर्च गर्छन्। बालेनको अछाम बसाइले पनि यही पुरानो राजनीतिक सत्य दोहोर्यायो। राष्ट्रिय भ्रमणको कथाभित्र व्यक्तिगत सम्बन्ध र आन्तरिक शक्ति सन्तुलन पनि खेलिरहेकै हुन्छ। सुदूरपश्चिमका अरू जिल्लामा 5-10 मिनटमा सकिएको भेटघाट अछाममा भने विस्तार भयो, जसले स्थानीय कार्यकर्तालाई त उत्साहित बनायो, तर बाहिरबाट हेर्दा प्रश्न पनि उठायो, के यो यात्रा सबैका लागि बराबर हो कि केहीका लागि विशेष? भूपदेव उम्मेद्वार हुनु केवल एउटा नाम मात्र होइन, यो बालेनको राजनीतिक यात्रामा इनर सर्कल कति प्रभावशाली छ भन्ने सङ्केत पनि हो। नयाँ राजनीतिको दाबी गर्दै गर्दा आफ्ना नजिकका पात्रका क्षेत्रमा अतिरिक्त ध्यान जानु पुरानै राजनीतिक संस्कारको झल्को त होइन। झापा 5मा केपी शर्मा ओलीसँग चुनाव लडिरहेका बालेन सुदूरपश्चिममा किन? राजनीतिक रूपमा हेर्दा यो ब्रान्ड बिल्डिङ होला। म देशभर छु, म राष्ट्रिय नेता हुँ भन्ने सन्देश हुन सक्छ। पार्टीले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि उनलाई काठमाडौँमै सीमित राख्न मिल्दैन, उनलाई मेचीदेखि महाकालीसम्म देखिनै पर्छ भन्ने रासोपाको तर्क छ। अछाम, बाजुरा, बझाङ, डोटी यी जिल्लामा पुग्नु आफैमा ठुलो कुरा हो, तर यहाँ पुगेर के भन्लान् भन्ने चासो थियो। तर बालेनले सुन्ने भन्दा बढी देखिने रोजे जस्तो देखिन्छ। सायद यो रणनीति हो, सायद यो समयको बाध्यता हो, सायद यो उनको राजनीतिक स्वभाव नै हो, कम बोल्ने बढी हिँड्ने। यदि बालेन साँच्चीकै नयाँ राजनीतिको प्रतीक हुन् भने अबको चरणमा उनलाई फोटोभन्दा नीति, स्ट्याटसभन्दा संवाद, घन्टीभन्दा गहिरो बहसतर्फ जानै पर्छ। नत्र सुदूरपश्चिमका सडकमा देखिएको भिड भोलि प्रश्नमा बदलिन सक्छ।
यो राजनीति भन्ने चिज अचम्मकै हुँदो रहेछ। कुनै बेला पानी बाराबार गर्ने नेताहरू अहिले कुम जोडेर हिँड्दैछन्। रविको सत्तो शराब गर्ने व्यक्तिहरू अहिले रासोपाकै उम्मेद्वार बनेका छन्। रविलाई सहकारी ठग भन्नेहरू घन्टी बजाइरहेका छन्। चटके उम्मेद्वारदेखि फन्डा गर्ने उम्मेद्वारहरूको नालीबेली हेर्नुहोस् त।
संसद जलाउनेदेखि किताब बेच्ने सम्मका उम्मेद्वार, भोट माग्न आउने अनुहार विवादले घेरिएका उम्मेद्वार। के तपाईँको घरको ढोका ढकढक्याउनेहरूको संख्या हिजो आज बढेको छ? भोट दिनुहोला है भन्ने आवाज बिहान बेलुकी दोहोरिन थालेको छ। कतिपय अनुहार चिर परिचित छन्, कतिपय नयाँ। तर ध्यान दिएर हेर्नुहोस्, ती नयाँ अनुहारसँगै कता कता पुरानो विवाद, आगोको गन्ध, स्ट्याटसको विष र डिजिटल फुटप्रिन्टको भारी बोकेर आएका छन्। यो चुनावमा उम्मेद्वारहरू केवल दलका प्रतिनिधि होइनन्। कोही आन्दोलनका नाममा संसद जलाउने पृष्ठभूमिबाट आएका छन्, कोही गाईको मासुबाट मतदाताको आस्था जाँच्दैछन्। सबैलाई सांसद हुनु छ, सबैलाई संसद छिर्नु छ, सबैलाई देश बनाउने जुनुन छ। तर उम्मेद्वारहरू हेर्दा चाहिँ विवादै विवादले घेरिएका भन्दा छैनन्। कोही स्टन्टमा रमाइरहेका छन्, कोही आफ्नै विवादको जवाफ दिनमा व्यस्त छन्। संसद जलाउनेबाट संसद पस्ने यात्रा, कृष्ण कुमार कार्की। मोरङ 2 का रास्वपा उम्मेद्वार कृष्ण कुमार कार्की। मोरङका मतदाताले अहिले यिनलाई घर घरमा देखिरहेका होलान्, तर यिनको बारेमा सायदैलाई थाहा होला। भगवान कृष्णले पनि लीला रच्थे रे। उनको लीला देखेर गोकुल वृन्दावन जताततै मोहित हुन्थे रे। अहिले मोरङका कृष्णको लीला पनि त्यस्तै छ। यिनी पनि लीला देखाउन माहिर नै रहेछन्। जापानबाट फर्किएका यी कृष्ण कुमार कन्हैयाले जापानमा हुँदा रवि लामिछानेलाई सहकारी ठग भन्थे। रास्वपाकै उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करीको आरोप लगाउँथे। पार्टीलाई पुराना दलसँग मिलेर लुट्ने गिरोह भन्थे। जेनजी आन्दोलनपछि त तत्कालीन समयमा प्रधानमन्त्री सुशीला कार्कीलाई नै विदेशी दलाल र भारतको मान्छे भन्न भ्याएका थिए। तर कृष्णको लीला अपरम्पार छ। अहिले उनी रास्वपाको आलोचक होइनन्, रास्वपाका दूत भएका छन्, जसले मोरङ 2 को मतदाताको घर घरमा गएर घन्टी बजाइरहेका छन्। रास्वपालाई अबको सरकार चलाउने म्यान्डेट दिन भोट मागिरहेका छन्। जो संसद भवन तोड्न र आगजनीमा संलग्न भए आज उनैलाई संसद छिर्ने हुटहुटीले उम्मेद्वार बनाएको छ।
कृष्णले बरु यशोदा मैयालाई बेला बेलामा दही र मक्खन चोरेर खाएपछि खाएँ भन्थे होलान्, तर अहिलेका कृष्ण आफ्नो गल्ती सच्याउँदैनन् र मान्दैनन् पनि। बरु अहिले आएर घुसपैठ भयो भन्ने दावी गर्छन्। त्यही भएर जेनजी आन्दोलनकी अगुवा तनुजा पाण्डेले देश जलाउनेलाई परिवर्तनकारी बनाइँदैछ भन्दै प्रश्न गरेकी छन्। यो प्रश्न कार्कीमाथि मात्रै होइन, जान्नेलाई छान्ने भनिने दलमाथि पनि ठोकिएको छ। रास्वपाकै अर्का उम्मेद्वार खगेन्द्र सुनारलाई सुनौ। बोल्न पायो भन्दैमा प्याच्च नबोल्नु भन्ने उखान खगेन्द्र सुनारका लागि बनाएको जस्तै लाग्छ, किनकि केही समय अघि उनले बोलेको यो सुन्नुहोस् त।
तपाईँले मटन खान पाउनुहुन्छ भने त्यसले पनि गाई खान किन नपाउनु? ल रोक्नुपर्ने कारण के छ यसमा? विरोध गर्नुपर्ने कारण के छ यसमा? गाई राष्ट्रिय जनावर हो भने गोरुले चाहिँ के अपराध गरेको छ कि गोरु जनावर राष्ट्रिय जनावर होइन? कुकुर पनि त राष्ट्रिय जनावर हो त। यो राष्ट्रभित्र भएका जनावर त सबै राष्ट्रिय जनावर हुन् होइन? बाख्रा पनि त राष्ट्रिय जनावर होला त, कुखुरा पनि त राष्ट्रिय पन्छी होला उसमा। त्यसैले के हो भने राज्यले आफू अनुकूल व्याख्या गरेर यो ठिक यो बेठिक भनिनु हुँदैन। तपाईँले बाख्रा खाएको ठिक हो भने त्यसले गोरु खाने कुरा पनि ठिक हो।
अब यो सुन्नुहोस् त।
नहुने कुरालाई चरित्र हत्या गर्ने कुराले केही फरक पर्दैन। मान्छे यहाँ मान्छे मारेर आएका छन् होइन, मान्छे काटेर आएका छन्, गाई पोलेर आएका छन्, भैँसी पोलेर आएका छन्, संसार ध्वस्त पारेर आएका छन् मान्छे। त्यसैले हामी त्यो पक्षमा छैनौँ। म कुनै पनि दिन म भेजिटेरियन भएको नाताले पनि, सन्यासी हुनुको नाताले पनि म त्यो पक्षमा छैन। तर मान्छेको चरित्र हत्या गर्ने ढङ्गले जे भनेको छ त्यसले केही फरक पर्दैन। जेनजी मारेको बिर्सेका छैन मान्छे। होइन, मैले फेरि पनि भने त म आफै खाँदिनँ भने म किन प्रमोट गर्छु भनेको, नहुने कुराको म किन प्रमोट गर्छु? त्यसैले म यो संसारमा गाई गोरु बाख्रा जे पनि प्राणीहरू छन्, म कुनै पनि प्राणीको हत्याको पक्षमा छैन।
नेपालमा गाई खान पाउनुपर्छ भन्ने अभिव्यक्तिले उनलाई एकाएक विवादको केन्द्रमा ल्यायो। यति विवाद बढ्यो कि ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्कीलाई समेत मतदाताले सोध्न थाले, यस्तो मान्छेलाई किन उम्मेद्वार बनाउनु भयो?
मलाई चित्त नबुझेको कुरा चाहिँ अहिले खगेन्द्र सुनुवारको अभिव्यक्ति सुन्नुभयो त्यो?
होइन छैन, के भन्नुभएको छ र?
ल हेर्नु है,
गाई मार्न पाउनु पर्यो, गाईको मासु खानु पाउनु पर्यो,
त्यस्तो भन्नुभएको
हेर्नु, हजुरले सुन्न पाइयो नि त।
के भनेको छ अरे भन्ने कुरो भएर।
पाइयो।
कुखुरा खानु भने हाँसाले गाई भटाभट काटेर खानुपर्छ भनेको छ। सुन्नुहोस्, यो कुराले तपाईँको मत काट्छ, किनभने हामी जस्तो मान्छे जसले तपाईँको भोट देखाएर गर्वसाथ पोहोर पनि दिएको हो, दिने भनेर हिँड्ने मान्छेले अब हामी हिन्दूको आस्थामा चाहिँ गोरु खानु भने गाई खानु नहुने, ल कुकुर नै खानुहुन्छ भने कुकुर खाँदा हिँड्छ हामी। भनेपछि यो अभिव्यक्तिमा उहाँले गर्ने कि अथवा पार्टीको आधिकारिक धारणा हाम्रो यो हो, हामी हिन्दू त्यो भन्नु पर्यो कि उहाँले त्यो गर्नु पर्यो।
होइन, पहिला बुझौँ, हामी बुझ्छौँ के रहेछ।
मैले फेसबुकमा पोस्ट पनि हालेको छु, किनभने हामी जस्तो जो चाहिँ स्वतन्त्रलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने मान्छेलाई आँच आउँछ, किनकि हामी सनातनी हौँ।
हजुर,
तपाईँ भागवतमा गण्डकी कोटी होममा पनि तपाईँले निमन्त्रित गरे हो, तपाईँले म हिन्दूमा आस्था राख्छु भनेर बोलेको भिडियो मसँग छ।
खगेन्द्र सुनुवारलाई चाहिँ नि अलिकति सम्झाइदिनु पर्यो।
के सम्झाउनु पर्ने?
गाई काटेर खान्छु भने गाई के हो?
होइन, त्यस्तो बोल्नु भएको छैन।
होइन, मिडियामा हेर्नु न, गाई काटेर खान्छु, गाई काटेर खान पाउनुपर्छ भन्ने अभिव्यक्ति अलिकति चित्त बुझेन।
होइन, हाम्रो पार्टीको तर्फबाट त्यस्तो छैन है, हाम्रो राष्ट्रिय जनावर हो।
होइन, त्यो पार्टी होइन, त्यो हेर्नु होला तपाईँले कस्तो भने अब अनि 5000 कैदीहरू चाहिँ नि भागेका छन्, तिनीहरूलाई पनि चाहिँ नि ल्याउनु पर्ला होइन। त्यो त चुनाव प्रक्रियामा जाँदै गर्दाखेरि त्यसले पनि असर गर्ला कति कुराहरू होइन। सुनुवारलाई चाहिँ नि अब यहाँ भाउजू हुनुहुन्छ, खगेन्द्र सुनुवारलाई चाहिँ नि गाई काटेर खान पाउँछु भन्ने अभिव्यक्ति चाहिँ नि हजुरको पार्टी सभापतिलाई चाहिँ नि त्यो बोलेको चाहिँ नि गल्ती हो, त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि भन्नु होला।
भिडियो तोडमोड गरिएको रे, म शुद्ध शाकाहारी, गाईमाथि आस्था राख्छु, प्रविधिको दुरुपयोग भयो भन्दैछन्।
गाई खाने भनेर हामी कसमसम्म खान सक्छौँ, तर गाई खान सक्दैनौँ। किन? हामी स्वभावले एउटा सन्यासी हौँ, म स्वभावले एउटा शाकाहारी मान्छे हुँ। त्यसैले गर्दा म यो हुँदै नभएका कुरालाई तोडमोड गरेर अगाडि पछाडि पारेर गलत नियतका साथ 1 सेकेन्ड 2 सेकेन्डका भिडियोहरू हालेर समाजलाई जे खालको घृणा फैलाउने काम भइरहेको छ, यो प्रति सबैलाई सचेत रहन म हार्दिक अपिल गर्न चाहन्छु।
तर समस्या यहाँ अभिव्यक्ति मात्रै होइन, विश्वासको हो। राजनीतिमा मैले भनेको होइन भन्ने लाइन अब पुरानो भयो, किनकि डिजिटल युगमा बोलेको कुरा मेटिँदैन, स्पष्टीकरणले मात्रै ढाकिँदैन। अर्का उम्मेद्वार हर्क साम्पाङ र हर्कवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जहाँ जान्छन् चर्चा हुन्छ। यो पटक कोशीमा राम्रै मत ल्याउने चर्चा चलिरहेकै बेला निर्वाचन आयोगको स्पष्टीकरण पनि आयो। बालबालिकाले उनको फोटो भएको टी-सर्ट लगाएर राजनीतिक कार्यक्रममा सहभागी भएको विषयमा।
हर्कले स्पष्टीकरण त दिए, तर आत्मालोचना भने गरेनन्। फ्यान फलोवर्सले आफै लगाएको हुन सक्छ भन्ने तर्क राजनीति जित्ने बेला खासै सुहाउँदैन। मतदाता खुसी पार्ने समय हो यो, हर्कवाद देखाउने होइन। उखु बोक्ने धमला र किताब बेच्ने पुन। ऋषि धमला रौतहट 4 मा चुनाव जितिसके झैँ गरी घर दैलोमा छन्। किसानको बारीमा उखु बोक्दै, जेरी बनाउँदै, स्थानीय भाषा बोल्दै, रुन्चे स्वर निकाल्दै। पत्नी उपाध्यक्ष रहेको पार्टीबाट उम्मेद्वार बनेका धमलाको शैली नयाँ होइन, तर चटकेपनको मात्रा भने अलिकति बढेकै छ। यता महावीर पुन उम्मेद्वार बनेका छन्। उनलाई सांसद हुने रहर पनि छ, तर पनि आफ्नै पारामा भन्दैछन्, मलाई होइन मन परेकालाई भोट दिनुहोला।
युवाहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्छ। आफूलाई मनपर्ने युवा, जुनसुकै पार्टीको युवा। म बुढोलाई चाहिँ म के अरे म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मनपर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ, केही फरक पर्नेवाला छैन।
अहिले त चुनावका लागि डोनेसन पनि माग्न थालेका छन्। डोनेसन माग्नेमा पुन मात्रै होइन, रास्वपाका उम्मेद्वार पनि निकै अगाडि देखिएका छन्। यसअघिको चुनावमा पनि यस्तो क्रम रास्वपाले नै गरेको थियो। यी त प्रतिनिधि र चर्चामा आएका उम्मेद्वारहरू भए। दल फेरेर आएका उम्मेद्वारको लर्को, विवादले भरिएको पृष्ठभूमि र आशा र घृणाको मिसावट सबै मतदाताको ढोकामा पुगेका छन्। अब प्रश्न मतदाताले सोध्नै पर्छ, तर पहिले झैँ के दिन्छौ के ल्याउँछौ भनेर सोध्ने कि तिम्रो डिजिटल फुटप्रिन्टमा के हो भनेर प्रश्न गर्ने? तिमी संसदमा आगो लिएर जाने हो कि नीति? घृणा बेच्न आएका हो कि समाधान? यो चुनाव उम्मेद्वारको परीक्षा मात्र होइन, यो मतदाताको विवेकको पनि परीक्षा हुनेछ।
राजनीतिमा बाचा गर्ने कसम खानेहरू पनि कम्ता छैनन्। जनता भुलाउन अनेक गर्ने, ललाई फकाई गर्ने, भ्रममा पार्ने, आश्वासनका पोका बाँड्ने, तर चुनाव जितेपछि आफ्नो पेट भर्ने। होसियार है जनजनहरू, चुनाव आयो भनेर धेरै खुसी नहुनुहोस्। यसपटक भने सचेत हुनुहोस्। ब्यालेट बक्समा तपाईँले खसालेको मत खेर नजाओस् है।
कुरा ठुला, चुनावी बाचा सधैँ अधुरा। नेपालमा तीन कुरा कहिल्यै समयमै हुँदैनन्। पहिलो विकास, दोस्रो न्याय अनि तेस्रो नेताको आत्मालोचना। तर अचम्म के छ भने चुनाव भने सधैँ समयमै आउँछ। कहिलेकाहीँ त फ्याट्ट जेन्जी आन्दोलन भएर मध्यावधि हुन्छ, तर नियति भने दोहोरिएकै छ। मञ्च फेरिएको छैन, भाषण उस्तै छन्, झन्डा पनि उस्तै छन्, केवल आश्वासनको मिति अपडेट भएको छ। 2079 सालको चुनावपछि मुलुकमा नयाँ सरकार बन्यो। प्रधानमन्त्री फेरिए, गठबन्धन फेरिए, मन्त्रीका कुर्सी पनि फेरिए, तर नफेरिएको एउटा कुरा चाहिँ उही रह्यो। जनताले सुन्ने उही वाक्य, काम गर्न पाएनौँ। कंग्रेस, एमाले, माओवादी र रास्वपा चारै दल सत्ता स्वाद लिन सरकारमा पुगे, कहिले सँगै कहिले छुट्टा छुट्टै। तर 3 वर्ष नबित्दै मुलुक फेरि चुनावी अभियानमा होमिएको छ। अब उही दल, उही नेता, उही अनुहार फेरि मतदाताको ढोका ढकढक्याउँदैछन्। तर प्रश्न सोध्नै पर्छ, सरकारमा हुँदा के गर्यौ? 2079 को चुनावमा दलहरूले घोषणापत्र होइन, सपनाको पुलिन्दा बाँडे। कसैले 5 वर्षमै देश बदल्ने भने कसैले 2 अङ्कको आर्थिक वृद्धि लेखे, कसैले गरिबी अन्त्य, कसैले भ्रष्टाचारको अन्त्य। तर आज राष्ट्रिय योजना आयोगकै तथ्याङ्क हेर्ने हो भने राष्ट्रिय परिचय पत्र पाएका छन् जम्मा 30%। अदालतमा मुद्दा फर्छ्यौट 67%, बेरुजु जिडिपीको करिब 10%, निरपेक्ष गरिबी 20% भन्दा माथि, बेरोजगारी दोहोरो अङ्कमै छ। घोषणापत्रका बाचा र जमिनको यथार्थ बीच दूरी अझै घटेको छैन। नेपाली कंग्रेसले भ्रष्टाचार नियन्त्रणलाई मुख्य प्राथमिकता बनायो। अख्तियारलाई बलियो बनाउने, नियुक्ति प्रक्रिया दलीयकरणबाट मुक्त गर्ने घोषणा गर्यो। तर सरकारमा पुगेपछि के भयो? संवैधानिक निकायदेखि सार्वजनिक संस्थानसम्म भागबण्डा, गरिबी एक अङ्कमा झार्ने, रेमिट्यान्समा निर्भरता घटाउने, स्वदेशमै रोजगारी सृजना गर्ने सबै लेखियो। तर आज रेमिट्यान्स झन बढेर जिडिपीको करिब 1/3 पुगिसकेको छ। युवाको लाइन उद्योगमा होइन, विमानस्थलमा देखिन्छ। पूर्वाधारमा त कंग्रेसको घोषणापत्र पढ्दा 5 वर्षमै सुरुङ, रेल, द्रुतमार्ग, 4 लेन सडक सकिने लेखिएको थियो। तर 3 वर्षमै थाहा भयो घोषणापत्र लेख्नु सजिलो रहेछ, काम गर्न चाहिँ गाह्रो।
अब लागौं नेकपा एमालेतिर। 5 वर्ष एमाले गर्छ भन्ने नारासहित एमाले मैदानमा थियो। 20 ग्यारेन्टी, 50 युनिट बिजुली फ्री, 25,000 न्यूनतम तलब, एक वर्षमै राष्ट्रिय परिचय पत्र। सुन्दा लाग्थ्यो अब चुनाव जितेपछि जनतालाई बिल तिर्नै पर्दैन। तर आज न 50 युनिट फ्री भयो, न 25,000 तलब, न राष्ट्रिय परिचय पत्र सबैले पाए। सुकुम्बासी समस्या 2 वर्षमै समाधान गर्ने भनियो, उद्योग दर्ता 7 दिनमै हुने भनियो, तर समस्या उही, प्रक्रिया उही, गति पनि उस्तै। अब तत्कालीन माओवादी केन्द्र समृद्धिका लागि क्रमभङ्गता स्लोगन बलियो थियो। संविधान संशोधन, निर्वाचन प्रणाली परिवर्तन, सबै पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन, घोषणापत्र निकै क्रान्तिकारी। तर सरकारमा पुगेपछि क्रमभङ्गता होइन, पुरानै सत्ता समीकरण। 20 लाख रोजगारी, मेट्रो, मोनोरेल, 2 अङ्कको आर्थिक वृद्धि सबै सपना बने। काठमाडौँमा मेट्रो कागजमै दौडियो, जनता भने ट्राफिकमै अड्किए। राष्ट्रिय स्वतन्त्र पार्टी, नयाँ दल, नयाँ आशा, ई भोटिङ, अनुपस्थित मतदान, ठूला भ्रष्टाचार काण्डका फाइल खोल्ने घोषणा। संसदमा आवाज उठ्यो, भाषण बलियो सुनियो, तर व्यवहारमा धेरै बाचा कागजमै सीमित भए। ब्लू बस चल्यो, फेरि रोकियो, काण्डका फाइल खुले तर निष्कर्षमा पुगेनन्। नयाँ भएर पनि सत्ता पुगेपछि पुरानै सीमामा बाँधिनु पर्यो, तर बाचा पुरा नगरेको जिम्मेवारीबाट उम्कन मिल्दैन। यहाँ आलोचना गर्नेलाई देशद्रोही भनिन्छ, प्रश्न सोध्नेलाई अराजक र मौन बस्नेलाई असल नागरिक। तर लोकतन्त्रमा प्रश्न सजावट होइन, आवश्यकता हो। तर यहाँ प्रश्नभन्दा नारा सजिलो छ। नाराले पेट भरिँदैन, तर भिड जम्मा हुन्छ। भिडले सोच्दैन, भिडले ताली बजाउँछ। त्यही ताली खान फेरि दलहरू नयाँ घोषणापत्र लेख्दैछन्, अझै ठूला सपना आउँदैछन्। तर यो पटक प्रश्न बदलिनुपर्छ, किनकि भाषणले देश बन्थ्यो भने नेपाल आज विश्व शक्ति हुन्थ्यो। यदि नाराले पेट भरिन्थ्यो भने यहाँ कसैलाई विदेश जानु पर्दैन थियो। त्यसैले यो पटक उम्मेद्वारलाई के गर्नुहुन्छ होइन, अघिल्लो पटक के गर्नुभयो, घोषणापत्रमा लेखेको कति पुरा भयो, सरकारमा हुँदा किन चुप बसेको। यो चुनाव भाषणको होइन, हिसाबको हुनुपर्छ। नत्र 5 वर्ष फेरि उही वाक्य सुनिन्छ, कुरा ठुला बाचा अधुरा।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।